सरल रूपमा विचारलाई बुझ्दाखेरि चाहिँ खासमा यसको शाब्दिक अर्थलाई बुझ्न पनि जरुरी हुन्छ, होइन? जस्तो तपाईँले विचार भन्ने शब्दलाई हेर्नुभयो भने त्यो संस्कृतको वि प्लस चर, त्यो चर चाहिँ धातु भयो, होइन? विमा चर मिलेर विचार भन्ने शब्दको उत्पत्ति भएको हो, होइन? अब यसमा चाहिँ वि भनेको चाहिँ विचारको वि भनौँ न, अब विचार भन्छौँ हामीले भन्दा चाहिँ, तर विचार खास लेख्दाखेरि त विचार भन्ने भयो, होइन? त्यो चाहिँ अगाडिको वि भनौँ, त्यसको अर्थ चाहिँ विशेष अथवा फरक, त्यो खालको हुन्छ त्यसको अर्थ। अनि चर भनेको चाहिँ घुम्ने, हिँड्ने, चल्ने, जस्तो हामीले यो विचरण पनि भन्छौँ नि, होइन? त्यो चाहिँ फरक हो फेरि, विचार र विचरण चाहिँ मैले त्यो शब्दको अर्थ बुझाउने क्रममा मात्र भन्न खोजेको, होइन? त्यो त्यस्तै हिँड्ने, डुल्ने जस्तो। यो चाहिँ कस्तो इन्ट्रेस्टिङ छ भने यो एकदम डिस्टिङ्क्ट खालको, होइन, विशेष चिज, घुमिरहने, हिँडिरहने, कता कता डुलिरहने, विचार पनि डुलिरहन्छ नि, होइन, कहाँ कहाँ पुग्छ विचार एउटा। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको, यो विचारको रुट वर्ड कसरी आएको रहेछ, यसको मुख्य यो शाब्दिक अर्थ भनेर। अनि अङ्ग्रेजीमा चाहिँ थट भयो, होइन? त्यो थट चाहिँ प्रोटो जर्मानिक अथवा प्रोटो इन्डो युरोपियन रुटसँग पनि सम्बन्धित रहेछ, होइन? एकदमै ओल्ड यसको रुट, यो के भन्छ, यसको एकदमै रिच हेरिटेज छ दुवै ल्याङ्ग्वेजहरूको, होइन? यो चाहिँ यो ट्याङ अथवा टङ भन्ने यस्तो दुईवटा त्यो वर्डहरूबाट आएको भन्ने जस्तो रहेछ। त्यसको अर्थ चाहिँ यो कुनै कुरालाई पर्सिभ गर्नु, फिल गर्नु, अनुभूत गर्नु भन्ने हुँदो रहेछ। र मैले चाहिँ कस्तो इन्ट्रेस्टिङ, यो दुईवटा भाषालाई मिलाएर हेर्दा कस्तो रमाइलो लाग्यो, रोचक लाग्यो भने, विचार भनेको चाहिँ हिँडिरहन्छ, कुदिरहन्छ, कता कता गइरहन्छ, होइन? तर सँगसँगै यो अङ्ग्रेजीको शब्दलाई हेर्नु भने पर्सिभ गर्ने, फिल गर्ने, होइन, सँगसँगै त्यो दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ एकदमै अनुभूत गर्ने, केही कुरा देखिसकेपछि अथवा कुनै इन्भाइरोमेन्टल स्टिमुलाईले गर्दाखेरि बाहिर के आएको छ, इन्भाइरोमेन्टमा के देखिन्छ, त्यसले चाहिँ विचारलाई गाइड गर्ने भयो, विचार आउने भयो। अनि त्यसले हाम्रो बिहेभियरमा अथवा हाम्रो व्यवहारमा त्यसले असर गर्ने भयो। र विचार भनेको चाहिँ त्यही भएर एउटा यो मेडिएटर जस्तो, पुल जस्तो भनौँ न, होइन, दुईवटा किनारा। एउटा किनारा चाहिँ हामी बाँचिरहेको वातावरण भयो, हामी कहाँ बाँचिराखेका छौँ, के के देख्छौँ, हाम्रो ब्याकग्राउन्ड भयो, हाम्रो सम्झनाहरू भयो, अथवा अहिले देखिरहेका घटनाहरू भयो, त्यो चाहिँ एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ त्यसले हाम्रो व्यवहार कस्तो हुन्छ, हामी कसरी हाम्रो बिहेभियरलाई प्रस्तुत गर्छौँ भन्ने, त्यो दुइटाको बिचमा विचार आउँछ कि, होइन? वातावरण छ, हाम्रो मेमोरी छ, सबै कुरा छ, ब्याकग्राउन्ड नोइजहरू छ, होइन, ब्याकग्राउन्ड इन्फर्मेसनहरू छ अथवा अहिलेको एक्जिस्टिङ इन्फर्मेसनहरू छ, अनि बिचमा त्यो विचार आउने भयो, होइन? अनि त्यसले चाहिँ हाम्रो बिहेभियरलाई, व्यवहारलाई कसरी लैजाने भन्ने कुरा निर्धारण गर्दो रहेछ। त्यो विचारलाई चाहिँ सरल रूपले हेर्ने हो भने एउटा ब्रेनको प्रोसेस भनौँ, होइन, जसले हाम्रो बिहेभियरलाई गाइड गर्न मद्दत पुर्याउँछ भनौँ न।
एकदम, एकदम। यसमा चाहिँ विचार चाहिँ हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर अथवा हाम्रो कल्चरल फ्याक्टर, हाम्रो सबै हाम्रो वरिपरि हुने जति पनि कुराहरू छन्, त्यसबाट चाहिँ हाम्रो त्यो विचार चाहिँ उत्पत्ति हुन्छ, त्यो निस्किन्छ, होइन? अनि त्यसले चाहिँ बिहेभियरमा चेन्ज हुन्छ र मान्छेले चाहिँ त्यो आफ्नो विचारले नै गाइडेड भएर आफ्नो बिहेभियर चाहिँ देखाइरहेको हुँदो रहेछ, होइन? त्यसो भए अनि यसमा चाहिँ अर्को मलाई एकदम जान्न मन लागेको कुरा चाहिँ, त्यसो भए के विचारले नै मान्छेलाई सुखी, अब ह्याप्पी अथवा स्याड, होइन, बनाउँछ होला त? विचार नै हो त त्यसको प्रमुख कारण ह्याप्पी वा स्याड हुनको पछाडि? के मान्छे गरिब भए पनि ह्याप्पी हुनसक्छ अथवा एकदम पेनमा पनि ह्याप्पी हुनसक्छ? त्यो विचारले त्यसमा कस्तो इम्पोर्टेन्ट रोल प्ले गर्छ होला ह्याप्पी हुन अथवा स्याड हुनमा चाहिँ?
यो अब मलाई लाग्छ ह्याप्पिनेस अथवा स्याडनेस भनौँ, यो चाहिँ एकदमै धेरै ठुलो टपिक छ, होइन? यसमा हार्वर्डको प्रोफेसर आर्थर ब्रुक्सले थुप्रै चर्चा गरेका छन्, होइन? उनको यसमा धेरै अनुसन्धान पनि छ, पुस्तक पनि छ, पुस्तकहरू पनि छ, होइन? तर उनले चाहिँ के भन्छन् भने यो मान्छेलाई तिनवटा कारणले खुसी या दुखी हुने भन्ने, लाइफमा मिनिङ छ अथवा इन्जोयमेन्ट छ अनि सेटिस्फ्याक्सन छ। तिनवटा कुरा कति लेभलमा छ, त्यसले चाहिँ तपाईँ खुसी या दुखी हुने भन्ने निर्धारण गर्छ भन्छन्। मलाई त्यो चाहिँ एकदमै रोचक लाग्छ। तर अब त्यो चाहिँ छुट्टै प्रसङ्ग भयो होइन। अब त्यसलाई धेरै कुराले गाइड गर्ने भयो। तर त्यो तिनैवटा डाइमेन्सनबाट हेर्नुभयो भने चाहिँ जस्तो तपाईँ खुसी या दुखी हुने भन्ने कुरा चाहिँ तपाईँले गरिरहेको काममा कति इन्जोय गर्नुहुन्छ। जस्तो हामीले पडकास्ट गरिरहेछौँ, यो चाहिँ कति इन्जोय गरिरहेको छु त मैले, कति रमाइलो लागिरहेको छ मलाई, एउटा इन्जोयमेन्ट भयो। अनि अर्को चाहिँ मैले यो गरेको कुरालाई कतिको मिनिङफुल मान्छु त होइन। जस्तो मैले कुनै जागिर गरिरहेको छु भने मैले गरेको जागिर अथवा मैले कुनै व्यवसाय गरिरहेको छु अथवा मैले कुनै कमाइ गरिरहेको छु भने मैले त्यो कुरालाई कतिको अर्थपूर्ण मान्छु। जस्तो मेरो परिवारलाई त्यसले सहयोग गरेको हुनसक्छ अथवा मैले मेरो प्यासनको काम, भित्रदेखि मन लागेर गरेको काम गरेको हुनसक्छु, त्यसले मलाई एकदमै धेरै मिनिङ दिन सक्छ। कहिलेकाहीँ चाहिँ मैले गरेको कामले केही पनि मिनिङ नदिए जस्तो लाग्न सक्छ, त्यसले पनि अर्को कुरा निर्धारण गर्छ। अनि तेस्रोमा चाहिँ सेटिस्फ्याक्सन। जस्तो सेटिस्फ्याक्सन चाहिँ जस्तो तपाईँ सगरमाथाको टुप्पोमा पुग्नुभयो, ओहो मैले कस्तो एकम्प्लिस गरेँ भन्ने हुने भयो। त्यहाँ चाहिँ तपाईँलाई प्रोसेसमा इन्जोय चाहिँ नहुनु पर्यो, किन एकदम गाह्रो हुन्छ नि त सगरमाथा चढ्नलाई, सजिलो त छैन, अक्सिजन लगाउनु पऱ्यो अनेक होइन। अनि मिनिङ पनि देख्नु होला तपाईँले, तर बढी अझ सेटिस्फ्याक्सन जस्तो हुने भयो।
फिजिकल
यो फरक फरक डाइमेन्सन हुन्छ। तर अब यो तिनवटा डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ विचार चाहिँ आइरहन्छ कि त्यहाँनिर। जस्तो मिनिङ दिने कुरामा पनि विचार आउने भयो नि त। मैले त्यही कुरालाई एकजना मान्छेले चाहिँ मिनिङफुली लिएको हुन सक्छु होइन, त्यसलाई मैले मिनिङफुली लिन सक्छु, अर्कोले त्यसलाई खासै मिनिङफुल नदेख्न पनि सक्छ। यो डिपेन्ड्स भन्ने हुन्छ होइन आफ्नो कन्टेक्स्टमा। र त्यसैले अब यसलाई हेर्दाखेरि चाहिँ सुखी या दुखी हुने कुरामा चाहिँ विचार, धेरै विचार भयो भने चाहिँ त्यसले तपाईँलाई खुसी या दुखी भन्दा पनि प्राय एकदम बोझपूर्ण हुनसक्छ। तपाईँ एकदमै खुसी हुनुभयो, तपाईँले कुनै प्रतियोगितामा प्रथम हुनुभयो, केही कुरा जित्नुभयो, कुनै पदक हासिल गर्नुभयो भने त्यो राति तपाईँ निदाउन सक्नुहुन्न, धेरै विचारहरू ओभरवेल्म हुन्छ होइन, एक्साइटेड हुनुहुन्छ तपाईँ, तर त्यो खुसी भन्ने कि नभन्ने भन्ने हो। खुसी त हुनुहुन्छ तर त्यसले तपाईँको विचारको एकदमै त्यो धेरै हुने भयो। एकदमै दुखी हुनुभयो, एकदमै केही कुरामा हार महसुस गर्नुभयो भने पनि फेरि धेरै नै सोच्ने सम्भावना हुन्छ। र त्यहाँ पनि फेरि तपाईँले विचार चाहिँ जति धेरै विचारहरू आउँछ, विचारका तरङ्गहरू सम्हाल्न सकिएन र तिनलाई अब्जर्भ गर्न सकिएन, हेर्न सकिएन भनेदेखि विचार आफैमा चाहिँ तपाईँलाई त्यो धेरै विचार भयो, विचारको गन्जागोलमा फसियो भने जस्तोसुकै धेरै तपाईँले सफलता हासिल गरे पनि तपाईँ दुखी हुने सम्भावना भइ नै रहन्छ। त्यसैले यसलाई यसरी भनौँ, खुसी या दुखी हुने चाहिँ त्यो केही हदसम्म अथवा धेरै हदसम्मै भन्न मिल्छ कतिपय अवस्थामा। विचार त मैले भने जस्तो मिडिएटर हो होइन। तपाईँको परिस्थिति एउटा छ, त्यही परिस्थितिमा एउटा मान्छे खुसी हुन्छ, अर्को दुखी हुन्छ, किन हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ त्यो विचार कसरी सोच्छ भन्ने देखिन्छ। तर अरू पनि थुप्रै फ्याक्टर हुन्छन् तपाईँलाई खुसी या दुखी बनाउने, तर एउटा प्रमुख फ्याक्टर चाहिँ विचार हो भन्न सकिन्छ सेफली।
सेफली सकिन्छ एकदमै। त्यसमा चाहिँ अब अर्को कुरा भन्नुपर्दा चाहिँ अब विचार भनेको हामीले एउटा सिम्बोलिक रूपमा हेर्दाखेरि चाहिँ अब जस्तो पानी बगिरहेछ, खोला भनौँ न, खोला बगिरहेछ, हाम्रो विचार पनि त्यसरी नै बगिरहेको हुन्छ होइन। हामीले अब त्यसलाई थुन्ने प्रयास गर्छौँ, अब आएको विचारलाई चाहिँ हामीले त्यसलाई कसैले चाहिँ त्यसलाई जान दिन्छौँ होला होइन, खोला बगिरहन्छ, आइरहेछ, पानी गइरहेछ भन्ने त्यस्तो मान्छेलाई चाहिँ अब त्यो सहज होला। कोही मान्छेले चाहिँ अब होइन मेरो के अरे यस्तो हुनुपर्छ, मैले भनेको जस्तो पोखरी बन्नुपर्छ, यो खोला बहन हुँदैन भनेर थुनेर जबरजस्ती पोखरी बनाउन खोज्यो भने त पक्कै पनि बाँध फुटेर त्यहाँ अर्को क्षति हुनसक्छ होइन। त्यस्तै विचारको पनि त्यस्तै केही हुनसक्छ। अनि मान्छेको कुनै पनि एउटा इन्सिडेन्ट हुँदाखेरि त्यसलाई हेर्ने पर्सपेक्टिभ चाहिँ पक्कै पनि सबैको फरक फरक नै हुनसक्छ। त्यसमा पनि विचारले चाहिँ ठुलो इम्पोर्टेन्ट रोल प्ले नै गरेको हुन्छ जस्तो लाग्छ। अनि मैले चाहिँ एउटा यसमा के क्वेसन जोड्न खोजेको भने हाम्रो पर्सेप्सन जुन छ, हामीले हेर्ने कुनै पनि पर्सपेक्टिभ, कुनै पनि कुरालाई लिएर, कुनै पनि चिजलाई लिएर हेर्ने पर्सपेक्टिभ एउटै घटना हुन्छ, एउटै कुरा हुन्छ, तर एउटा मान्छे चाहिँ त्यो घटनालाई लिएर चाहिँ एकदमै दुखी भएर अब त्यो यति दुखी हुँदै जान्छ र डिप्रेसनमा पनि जान सक्ने हुन्छ भने कोही चाहिँ त्यही घटना, सेम घटना छ, सेम इन्भाइरोमेन्ट छ, सबै कुरा सेम छ, तर उसलाई चाहिँ त्यो घटनाले खासै त्यति साह्रै इफेक्ट नगरेको नि, it's life, यो भइरहेको छ, भइरहन्छ, गइरहेको छ, बगिरहन्छ के चलिरहेको छ भने जस्तो, चलिरहन्छ भने जस्तो गरेर उसले चाहिँ त्यसरी एक्सेप्ट गर्न सक्दैन। त्यो कस्तो खालको कुराले गर्दाखेरि चाहिँ, कस्तो खालको पर्सेप्सनले गर्दाखेरि चाहिँ मान्छेलाई त्यो त्यस्तो बन्न फरक फरक, एउटै कुरालाई पनि फरक फरक तरिकाले चाहिँ हेर्छन्, त्यसमा थट्सको के भूमिका हुन्छ?
यो एकदमै एकदमै इन्ट्रेस्टिङ क्वेसन छ होइन। ल, क्वेसन लाग्यो मलाई। यसमा चाहिँ अब एक हदसम्म हेर्ने हो भनेदेखि चाहिँ मान्छेको स्वभावजन्य कुरा पनि हो त्यो होइन। तपाईँले दुईजना ट्विन्सलाई बच्चालाई हेर्नुभयो भने पनि सेम इन्भाइरोमेन्टमा हुर्काउन खोज्नुभयो भने पनि तिनीहरूको रियाक्सन फरक सिचुएसनमा फरक आउँछ होइन। त्यो चाहिँ बच्चाको पर्सनालिटी, बच्चा अथवा ठुलो मान्छे जसको पनि पर्सनालिटी कस्तो छ, उसको सेन्सिटिभिटी, यो केसमा चाहिँ अझ सेन्सिटिभिटीको त्यो स्केल कति छ। हामी सबै कुरा, सबै मान्छेहरू सेन्सिटिभ हुन्छौँ केही हदसम्म। कतिपय चाहिँ अलिक धेरै सेन्सिटिभ हुन्छन्, कतिपय अलिक कम सेन्सिटिभ हुन्छन्। अनि त्यसमा चाहिँ अर्को कुरा के पनि हो जस्तो लाग्छ भने हामीले प्राय हामीलाई के सोच्ने भनेर सिकाइएको छ नि त। हामीले यो भएको भयो भने राइट हो, यस्तो भयो भने रङ हो। एउटा कल्चरमा जानुभयो, एउटा सोसाइटीमा जानुभयो भने कुनै पनि घटनालाई पोजिटिभली लिन सकिन्छ, अर्को सोसाइटीमा त्यही कुरा नेगेटिभ पनि हुनसक्छ होइन। यो चाहिँ एक हिसाबले सोसियली कन्स्ट्रक्टेड भनौँ होइन। त्यो पनि देखिन्छ कति हदसम्म मान्छेलाई जस्तो कुनै त्यो एक खालको प्रेसर आफ्नो माइन्डमा जुन बनाएको छ एउटा स्ट्रक्चर, त्यो बनेको स्ट्रक्चरभन्दा बाहिर केही घटना घट्यो भने त्यसले झड्का महसुस गराउँछ। तर अर्को मान्छेले उसको लागि चाहिँ त्यो अलिकति ओपनली लिएको हुन पनि सक्छ उसले होइन। त्यो हुन्छ। अनि विचारले त धेरै कुरा परिवर्तन गर्न सक्छ होइन। त्यही परिस्थितिमा पनि मान्छेले विचारलाई हेर्न सक्यो, विचारलाई अब्जर्भ गर्न सक्यो राम्रोसँग भने ओहो कस्तो स्टुपिड तरिकाले सोचिरहेको रहेछु मैले होइन, त्यो भन्ने लाग्न सक्छ। किन पनि भनेदेखि विचार चाहिँ मूलतः पहिले आउने चिज होइन। विचार आफै, विचार पहिले आउने भन्ने चिज होइन। कुनै अब्जेक्ट देख्नुहुन्छ तपाईँले अथवा कुनै परिस्थिति देख्नुहुन्छ, त्यसले विचारलाई जन्म दिन्छ, त्यस्तो हुन्छ। तर अनि अर्को कुरा के पनि हुन्छ भने मेरो विगत छ, मेरो जति पनि अनुभवहरू छ, त्यसले पनि मेरो अहिलेको विचारलाई गाइड गर्छ होइन। अहिले मैले कुनै घटना घटेको देख्छु, मेरो अगाडि केही घटना घट्छ, राम्रो नराम्रो जेसुकै हुनसक्छ, कुनै एउटा इन्सिडेन्ट, अनि मेरो पास्टको इभेन्ट छ, मैले त्यसलाई कसरी हेर्छु, अनि त्यसको इन्टरेक्सन, दुईवटाको जुन इन्टरेक्सन हुन्छ त्यो दुईवटा कुराको घुलन भनौँ एक हिसाबले, त्यसो पनि भन्नु मिल्यो। त्यसले गर्दा तपाईँले अहिलेको विचार निर्माण गर्नुहुन्छ होइन। अनि अब विचार आफै त्यत्तिकै उत्पन्न हुने भन्ने खास चाहिँ होइन, यो त टुल हो होइन। तर अवस्था कस्तो भयो भने विचारले आफै सोच्न थाल्छ। हाम्रो चाहिँ धेरै थटहरू, धेरै लामो समय हामीले त्यो विचारको प्रक्रियाबाट गुज्रेका छौँ अनि एउटा सोसाइटीले विचार बनाइदिएको छ। हामी धेरै कुराहरू इन्फर्मेसन ओभरलोड छ हाम्रो माइन्डमा होइन, राइट रङ अनेक कुराहरू हुन्छ। त्यसले हामीले एउटा खालको फ्रेमवर्क बनाएका छौँ हाम्रो लाइफमा। अनि त्यो फ्रेमवर्क अनुसारको कुनै कुरा फिट भयो भने चाहिँ मलाई सही लाग्छ, फिट भएन भने गलत लाग्छ। तर मैले त्यही फ्रेमवर्कलाई नै हेरेँ, त्यो फ्रेमवर्क चाहिँ एकदमै त्यो कस्तो स्टुपिड, कस्तो कहिलेकाहीँ चाहिँ सिली जस्तो होइन लाग्यो। कुनै बेला फ्रेमवर्कले राम्रै काम पनि गरेको हुनसक्छ। त्यो मैले हेर्न सकेँ, थाहा पाएँ होइन भनेदेखि चाहिँ त्यसले मलाई सताउन छोड्छ। विचार त आइ नै रहने भयो होइन, तर त्यो विचारले जति सताउँथ्यो त्यो सताउने क्रम चाहिँ कम हुन जान्छ। त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो मान्छेले आफ्नो विचारलाई हेर्ने भनौँ न, आफ्नो विचार कसरी आएको छ बिस्तारै थाहा पाउने, विचार आफैमा अब्जेक्ट जस्तो बन्न थाल्छ कि बिस्तारै, एउटा जस्तो साह्रो ढुङ्गा जस्तो होइन, कसैले हाने जस्तो, त्यस्तो बन्न बिस्तारै त्यो थट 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 धेरै बन्दै गएर यति थिचिँदै जान्छ कि मान्छे एउटा ढुङ्गा भन्नाले मैले सिम्बोलिक रूपमा मात्र भनेको, मेटाफरको रूपमा होइन, एउटा अब्जेक्ट जस्तो बन्न जान्छ कि त्यो अब्जेक्टले त्यो अब्जेक्ट आफैमा हिँड्न थाल्ने, कुद्न थाल्ने होइन, हामीलाई असर गर्न थाल्ने त्यो अवस्थामा पुग्न जान्छ। तर त्यो हुन नदिनको लागि होइन, विचार चाहिँ खासमा एउटा टुल हो। विचारले त मलाई सहयोग गर्नु पर्थ्यो, मलाई ह्याप्पी बनाउनलाई, मलाई कहीँ लैजानको लागि होइन, मलाई केही काम छ भनेदेखि त्यो कामलाई पुरा गर्नको लागि सहयोगी भूमिका खेल्नु पर्थ्यो। विचार त खासमा मान्छेको एक हिसाबले भन्यो भने एकदमै राम्रो सर्भेन्ट हुनु पर्थ्यो होइन, त्यसले चाहिँ हामीलाई सर्भ गर्नु पर्थ्यो। अनि अर्को हिसाबले भन्यो भने एउटा सहयोगीको भूमिका खेल्नु पर्थ्यो। तर विचार चाहिँ हाबी भइदियो कि मैले थाहा नपाइकन पनि विचारले आफै सोच्न थाल्यो। मैले अब नेक्स्ट थट प्रेडिक्ट नै गर्न सक्दिनँ होइन, विचार चाहिँ आफै आउन आउन थाल्छ। अनि मैले नेक्स्ट थट प्रेडिक्ट गर्छु भन्ने जस्तो लाग्यो भने पनि त्यो आइसकेको हुन्छ कि गर्छु नि त, म किन सक्दिनँ भन्ने आयो होइन, मान्नुहोस् तपाईँलाई त्यो विचार, त्यो पनि त्यो पहिले त आइसक्यो क्या, त्यो तपाईँले प्रेडिक्ट गरेर त्यो भएको होइन, त्यो तपाईँले थाहा नपाएको विचार आइसकेको हुन्छ माइन्डमा थाहा नपाइकन।
अब कन्ट्रोलमै छु, मैले कन्ट्रोल नै गरिरहेको छु, म मेरो विचार आफूले कन्ट्रोल गरिरहेको छु भन्ने लागिरहेको हुन्छ, तर पनि त्यो विचार चाहिँ के अरे आइरहेको हुन्छ। त्यो कन्ट्रोल गरिरहेको छु भने पनि थट्स त्यो पनि एउटा विचार नै हो होइन।
एकदमै।